सरकारले मंसिर 20 गतेबाट उपत्यकाका ट्याक्सीमा यात्रा गरेपछि यात्रुलाई बिल सिस्टमबाट तिर्ने व्यवस्था कार्यान्वयनमा ल्याउने घोषणा गर्यो। सरकारी घोषणा कार्यान्वयनका लागि गुणस्तर तथा नापतोल विभागले दैनिक 500 ट्याक्सीलाई नयाँ प्रणालीको बिलिङ प्रविधि जडान गर्ने लक्ष्य लिए पनि हाल दैनिक 20 वटालाई मात्र जडान गरिएको छ। बिल जडान सुस्त बनेपछि सरकारी घोषणा अझै पनि कार्यान्वयन हुन सकेको छैन। विभागले भने ट्याक्सी व्यवसायीलाई करिब 7 महिनामा नयाँ प्रविधिको मिटर प्रणाली जडान गरिसक्नुपर्ने जनाएको छ। तर अहिलेसम्म 150मा मात्र जडान गरिएको छ। आगामी 7 महिनाभित्र मिटर जडान नगरे कानुनी कारबाही गर्ने विभागले चेतावनी दिएको छ। मिटर जडान गर्दा करिब 25,000 लाग्छ, जुन खर्च व्यवसायी स्वयंले बेहोर्नु पर्दछ। जडानको अवधि, खर्च र दैनिक जडानको संख्याको सन्तुलन नहुँदा सरकारले तोकेको समयमै सबै ट्याक्सीमा मिटर जडान हुनेमा व्यवसायीले शंका व्यक्त गरेका छन्।
यो चाहिँ अब ट्याक्सी मिटर प्रयोग भएर सञ्चालनमा रहेका यातायातका सवारी साधनहरूमा यात्रा गरिसकेपछि यात्रुहरूको लागि चाहिँ आफूले चाहिँ यात्रा गरेको रकम अथवा यात्रा गरेको मूल्य सहितको चाहिँ एउटा प्रिन्टिङ बिल सिस्टम जडान गर्न गइरहेको।
गुणस्तर तथा नापतोल विभागले उपभोक्ताको सुविधाका लागि ल्याएको नियम धेरै लाभदायक भए पनि विभाग स्वयंले ढिलाइ गरिरहेको छ। ट्याक्सी व्यवसायीले दैनिक 20 वटामा मिटर जडान गरिएको दावी गरिरहेको छ।
नापतोल तथा गुणस्तर विभागले तत्कालै चाहिँ यो सूचना प्रकाशित गरिदिँदाखेरि र बिलिङ सिस्टम प्रविधिको मिटरहरू सबै नआउँदाखेरि हाम्रा ट्याक्सीहरूले बिलिङ हाल्न पाएको अवस्था छैन। र केही ट्याक्सीहरूमा केही बिलिङ प्रविधिका मिटरहरू, जुन बिलिङ प्रविधिहरू आएका छन्, त्यसमा चाहिँ जुन नापतोल तथा गुणस्तर विभागबाट स्वीकृति लिएर चाहिँ मिटर बेच्ने विक्रेताहरूले मोनोपोली तरिकाबाट जुन एउटा ट्याक्सीमा लगभग 5000देखि 6000 भन्दा बढी पर्दैन भनेर हामीलाई पहिला भनिएको थियो र अहिले 14,000, 15,000सम्म एउटा बिलिङ जडान गर्दाखेरि लिएको अवस्था अहिले भर्खर हामीले यहाँनिर आएर देख्यौँ।
विभागले विक्रम सम्वत 2061 सालमा पनि 2500 ट्याक्सीलाई लक्षित गरी बिलिङ प्रणाली ल्याएको थियो, तर यो प्रणाली असफल भएको थियो। यति बेला जडानको लागि प्रति ट्याक्सी 25,000 लाग्थ्यो। हाल उपत्यकामा 9500 ट्याक्सी छन्। अझै थपिने क्रममा रहेकाले दैनिक 20 वटामा मात्रै जडान भए ट्याक्सीमा बिल सिस्टम जडान आगामी 6 महिनाभित्रै हुनेमा आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र उत्सव वाग्लेका साथमा रबिन ठकुरी, काठमाडौँ।